मुसी। नमस्ते। ए
घर चाहिँ चिन्नुभयो, अस्ति आउँदा त बिर्सिनु भयो।
लाठीको।
नमस्ते, शुभ प्रभात। म आज पनि लेट भइहाल्यो होइन, तर पनि केही छैन, म लेटै भए पनि आजको दौड सुरु गर्दैछु। Let's go. आज म फेरि पनि ताउतिर जाँदैछु। आज सकेसम्म ताउभन्दा अझ अगाडि मल्याङसम्म जाने, ताउदेखि तल भन्ने मेरो विचार हो। हेरौँ कतिको खिच्न सकिन्छ होइन। यो गइरहेको हो साथीहरू है। जमानामा तानसेनदेखि सहकारीका मान्छेहरूलाई लिएर रामपुर घुम्न जाँदै गर्दाखेरि, कुनै सम्मेलन भेट्न जाँदाखेरि यहाँ एउटा बस खसेको थियो।
बसमा सवार लगभग सबै व्यक्तिहरूको मृत्यु भइसकेको थियो है। हामी त ढिला सुन्यौँ, आउँदाखेरि यहाँबाट सब उठाइसकेको थियो। त्यति बेला बाटो यो सानो नै थियो, अहिले त यस्तो छ है, यस्तो छङ्गाहरू छ। के छ बुवा, केरा दिनु न मलाई,
कति?
3 ठाउँ एक एक दर्जन हालिदिनु।
तिन ठाउँ
कसरी छ?
200। यो पनि हालिदिउँ।
हजुर
बाँकी छ कि 200। जति हुन्छ 3 खाप बनाउने कि 3 दर्जन बनाउने?
3 दर्जन गराइदिनु न।
2 2 3 4 5 6 14वटा छ।
कति छ त्यसमा?
15 16 17 18 19 20 21 22 23 24।
कति भयो?
यो पनि राख ल। 3 ठाउँ एउटा प्लास्टिक चाहियो नि।
कति?
600 रुपियाँ। अरू केही?
अरू भयो।
कहाँबाट आएको त नि?
म र यहाँबाट
हिँडेर जाने?
म कुदेर आएको, अब यत्तिकै जान्छु।
यहीँबाट हिँडेर आएको?
अब यहाँबाट तल सुरु हुन्छ मल्याङ।
यहाँको प्रावि स्कुलको मन्दिर होइन, सो माथि ऊबाट देखिन्छ तौतिरबाट। सानबा त कता हिँड्नुभयो सानबा?
हो।
कहाँ हिँड्नुभयो लौरो टेकेर? कहाँ हिँडेको लौरो टेकेर?
खेततिर हिँडेको उता हो र डुक्रेर
खै त मुसी, मुसी खै त?
झन्डा घाँस काट जानु खोजेको थिएँ।
म त आइया ताउ आएको थिएँ, ताउ आउँदा आउँदा मुसी
है ओहो नि बराई गाछी कान खेच चाहिएर त।
खै
लोसी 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 सिरा चाल न ल मुना मुना
म भयो थुप्रै छ, 10-15 दिन भयो कि कति दिन भयो,
आला खाने कि राछ
के काम छ केही पनि कतै पनि मिलेन, त्यही भएर झ्याउ लागेर घरतिर दौडेको।
म आला खातलमा खाटानमा खाटमाले
आहा त्यही
एक वर्ष साना
खाटले खाटके छ।
2 वर्ष
देमलाई खेर बाबु खेर न स्कुटी ल्याएको
आहा दगुरेर आएको घरबाट। अस्ति ताउ आएर गएको थिएँ, देउराली पुगेर गएको थिएँ, त्यहाँबाट अस्ति फेरि भुल्न भ्याएन, गएर काम थियो, त्यही भएर आज।
खाइसकेका जग्गा लाब्रा फेरि छिटो फेरि छाले नोकरी आस होला माडस नाङ नोकरी फेरि आन कि मन पनि
थाहा छैन अब के भन्छ अब
अब यसलाई खाटा कि अरूलाई खास नारी कि होला के जानेर कान छैन
अरूतिर कान्छाको
ए खाट के पामा होला छन राचा होला।
अरू फेरि कुला ना।
नमिलेर कामै गर्न सकेन दलालले, त्यही भएर आएको।
ए
सक्दैन मैले त भने।
ए
मम्मी बाबा चाहिँ गेपमा जाने राखेछ मापा मैले मम्मी
अँ खै आमाको त टुङ्गो छैन, आमा के गर्छन् अब। कोदो रोपेर हिँडेको थिएँ अस्ति, कोदो रोपिदिएको गएर, हामी गएर कोदो रोपिदिएको, फेरि के काम निस्केछ आमाको अब। कोदो रोपिदियो, कोदो रोप्न थियो कोदो रोपिदिएँ, फेरि के काम निस्केछ उ गरेर हिँडेछन् होला
निजा बाबु कि नानी त
बाबु।
बाबु टेकिन टेकिन मामाले
बाबु बाबु दे नि स्वान दायो र बाबु
अँ
डाए चाहिँ जात मैले होला
अँ दाइ त्यहाँ बस्नु म वा विदेश जान भनेर झन् आत्तिएको, झन् नमिलेर दिमाग खराब।
खाटले खाटके छ ढिलो चाँडो छ नि के।
सक्दैन भने कि दलालले, कामै गर्न नसकेको पनि ज्यान
छोज्या मान्छे आउनु नि
छोज्या मान्छे छ
अब कता कता हुन्छ भुल्छु र कति बेला भ्याउँछु अब।
न रातिको नान्ना होसी ने खास
कुरो भए कुला कुला भुल्किलेर
तलतिर उ गरे हुन्छ होइन, जानु म तलतिर भुलेर आउँछु बाजेकोतिर।
थोम यो बाबु के
कमानमा बुलल छ न कमानमा बुलल छ।
अब भुल्छु होला कति बजेर 8 त भएछ।
घाँस माछेन क्या तिनाको कि गाराङ मान के घाँस मात नाल्छ
घाँस नाच्यान्नुहोस्
जानु न के भएर म कुन सा भुल्छु र धेरै। 10।
अनि गाराङ अनि मरा नि
न घाँस नाच्यान के छोट घाँस यात्नु
मेट दाखै ठोल्टे उहाँले मेट्नु
मिठो
त्यही झ्याउसे लगाइछ मेट अर्को स्यामे थोके जाँगर लस्टे खुब अल्छी खेले अरू मेट उति ठोला अनि रानी र आजात निकै
अस्ति न
अझ
तपाईँको फेसबुक के भएको छ र?
मिलेको छ है,
मेरोमा त देखाएको छैन फेरि।
मिलेको छ है, मैले देख्छु है सधैँ।
सिन्धु दाइले म्यासेज गरेको, फोन गरेको, त्यहाँबाट फोन गरेको फोनै लाग्दैन तपाईँहरूको, म्यासेज गरेको लाइन गएको भइसक्यो। अनि घर पनि म्यासेज गरेँ, घर पनि फोन लागेन, घरको पनि घरकोले पनि म्यासेज देख्दैन।
यहाँनिर इसै
ए यो त यसको हो, भर्खर भर्खर पुगेको क्या, 5 मिनट भयो होला। अँ अनि को हिँडिदिन्छ त आफै नहिँडेर, आफ्नो सट्टा अरूलाई हिँड्न भएन कि। के गरे हिँड्न लाउनु भएको थियो, गारातिर निस्किन लाउनु भएको थियो मुसी ए घाँस काट्न ठ्याक्क भेटाएँ। अझ आँखा ढिलो खुलेर नत्र अझै छिटो आइपुग्थ्यो होला। ल अँ सबै सन्चै हुनुहुन्छ, दुईजना मात्र पनि। ल ल
मान्छे
कहाँ पुग्यो भनेर फोन गरेँ।
अनि खै
ए छोटो राला उस टिकट ठुलो मसला खुँडो
कमले अनि छो चौ जौलो ल
यो त नेटै नचल्ने छ न,
आटो मुलुकमा
हजुर
यो त नेटै नचल्ने रहेछ क्या। नमस्तेको
अँ बर इलाङ घाँस माथि ल्याउ लामला के बस
इला वाइफाई कनेक्ट गरिदिनु नि
ठ्याक्कै घाम आएछ। म त अझै
दिने सानी गाडी र फेरि
कहाँ गाडी ल्याएछ र दगुरेर आएको होइन कि बिहान बिहानै।
मिले बाबा साले
आटै छ।
अँ
ए
कति घन्टा
मेन चाहिँ आस खास न क्या के भिडियो
म ल ल आयो होला 8 कति बजी, 6:15 कति बजी हिँडेको थिएँ
अभिव्यक्तिहरू लिएर आएका छौँ।
किन त मासतिरबाट त्यो डुग्रेर आएको?
कस खासमा न के चाहिँ
म दगुरेर चाहिँ हिँड्छु आजभोलि 1.5 घन्टा 1-1.5 घन्टा भयो कि म एक बिहान चाहिँ हिँडेको थिएँ त, अझै गाउँ भुलेँ एकछिन। दाइ आउनु त होइन अब
बैसाखै फागुन फागुन छेका
बिहा गर्ने होला नि अब आएर।
बिहा जात के त्यसैले मन बिहा जात के र पैसा र चाड बजार सानो गरी जान्छ लुलुवा टनखा धेरै धेरै बाछान्छ फेरि इमाम खर्च खै।
पैसा पनि जति कमाए पनि पुग्दैन होला। बजै बजै नमस्ते। ए बस्नु भयो रहेछ खै, के गरेर बस्नु भएको र?
बसेको छु
खाना पकाएर?
खाना पकाएर।
ए मैले त
बाबा लागि रानी विदेश न खाना खाना तिमानी खाना ल
ए विदेश त त्यत्तिकै
ल इलाङ मुना इलाङ इलाङ ल ल
होइन भयो, यहीँ बस्छु। तपाईँ
नास्ता खाएर बस्नु म त भयो वैशाखमा हो कि जेठमा आएको आउँदै हो।
बुटवलबाट कहिले आएको त फेरि?
यहाँ उसमा देखाएको थिएँ कि मैले मोबाइलमा तिमीलाई
म हिँडेको छैन विदेश हिँड्न।
हिँडेको छैन गरे गयो भन्थ्यो है।
कहाँ जाने,
ल
कहाँ जाने यसो र, मिल्दैन।
आना तिमीले है त कुलाउन नल्याए दिल्ली
अँ
ए
खै त माइजूहरू?
घाँटी के
ए मैले त बाजीलाई भेट्न जान्छु भनेको तल। ल केही पनि ल्याएन के अरे?
जाऊ जाऊ किन ल्याएको केही पनि ल्याएन गरे फेरि ल्याउने
ए तपाईँहरूलाई बुढाबुढी मान्छेलाई फलफुल खान भनेर। आजभोलि को को हो त तपाईँहरू घरमा?
माइली माइजू म मात्रै, नानीहरू जम्मै कोही जापान छ, एउटा ठुली माइली भएर पढेको छ, कान्छी पोखरा छ, कोही पनि छैन घर, हामी दुईवटा मात्रै हो।
नानीहरू सबै बुटोलतिर आफ्नो आफ्नो उसतिर होइन? ए जम्मै आजभोलि त गाउँतिर जम्मै छ।
ए सुनै छ बाबु, यसो केही पर्दा पनि मर्दा पनि मल हामी निस्कनु पनि दुःख छ यार। ठिटाहरू जति जम्मै आफ्नो आफ्नो काममा गए।
म त घुमेर हिँडेको थिएँ।
मै गे पनि मै बाबै अर्का त नुमाएर मार हाल्यो
अँ मै पनि बोहीलाई भएर युरिक एसिड थियो कि
बाबै के
दबाई चलाएर राखेको थिएँ, दबाई चलाइरहेको
रक्सी गाडीमा गाले
भयो। दबाई चलाएर राखेको 15-16 दिन भइसक्यो। मैले आएदेखिबाट दबाई खुवाइरहेको, त्यही भएर रक्सी खान नदिएको। अलि उ भएको छ, अलि हिँड्न मिलेछ।
हो मिल हिँड्न मिल्थेन,
अँ हिँड्न अलिक कम हिँड्यो। अनि हस्पिटल जाने नमान्ने पनि,
मान्दैन उहिलेको बुढाबुढी त ऊ हुन्छन्।
जान्न जा भनेर ढिपी खसेको। म उहाँ उसमा गएको थिएँ, दगुरेर आर्य भन्ज्याङ पोखरा त पुगेको थिएँ। म ल आउनु लाग्छु के अरे निस्केर राख्न पठाउनु है भनेर भाउजूलाई फोन गरेको। यहाँ बुवाले मान्दै मान्नु भएन, जाँदै जान्न भन्नुभयो, आउनु आफै भने। फेरि आर्य भन्ज्याङबाट गाडी भएर पाएको थिएन, अनि हिँडेर आउँदा ऊ हुन्छ भनेर अनि बाइकवालालाई समातेर बाइकवालासित आएर बुवालाई फकाएर अनि खानासाना खुवाएर लिएर गएको त नि मैले मेडिकलमा।
तानसिन
नमान्ने छ।
रक्सी खान पाइन्न भनेर हो के बुढा त्यही बाटो हाम्रो बुढो बा तेरो दुध बारी पनि त्यस्तै गर्थ्यौ नि।
अँ
औषधि गर्न जाऊँ भन्दा अह गर्दिनँ जान्न जान्न भन्थ्यो।
रक्सी खान पाइन्न भनेर होइन,
रक्सी खान पाइन्न भनेर नखाएकै मरिन्छ भन्दा ए खाएर मर्छु भन्ने नमान्ने छ, पटक्कै नमान्ने छ।
नमान्ने छ के बरु मोर हेर खाएर मर्छु हेरेर मर्न भन्दा भन्ने त
बुढो खाएर मर्छु भन्ने नि पटक्कै औषधि दियो भने कि जम्मै एकैचोटि मकै झैँ खाने कि फालिदिने।
जति
ए त्यस्तो गरेपछि म त हैरान भएको बाबु, यो नमान्ने मान्छेसित त के भन्ने हो र, आफैको लागि हो के अरे, सन्चो होस् भनेर दुःख पाउनभन्दा सन्चो होस् भन्यो।
सबै त्यही हो। आजभोलि त अलि उ भएको छ, हिँड्न मिलेछ दबाई खाएपछि त।
ए
नखाइदिएर मात्रै हो कि खाएपछि त आफैलाई सजिलो हुन्छ नि, हामीलाई थोरै सजिलो हुने हो।
हो नि त। अरूभन्दा पनि झाडा पिसाब गर्न पनि नसकेर थलिएर बस्यो भने त्यही हो दुःख बाबु।
अँ त्यो दुःख।
अरू काम त नगरे नगरोस्।
एकचोटि प्रवास दौडाएँ
ए
पहिला चाहिँ बिहा हुने ताका एकचोटि प्रवास दौडाएँ,
अझै लोटेको गरे बेसरी लोट्या छ भन्थ्यो तिमीहरूलाई पनि दुःख पनि कति दिन्छन् बाबाहरूले।
लोटेर फेरि बुटोल दौडाएँ।
कबुलीगन मृगले खान आउँछ
कबलीगन हाम्रो घर कबलीगन छ, कबलीगन खाने एक छाक कबलीगन एक छाक।
छ, वनकोले खान आउनु रहेछ नि त डुम्सीले।
मृग नजिक छैन त हाम्रो दुम्सिन मृग नजिकमा आउँदैन कि, अलिक टाढा टाढा घ्याङ्सी पोखरातिर भएर मृगले भेटाउँछ, यता उसतिर भएर रैयातिर भएर अलि अलि कम आउँछ।
ए
खरायो त हिँड्छ डाँडा डाँडा,
ए खरायोले त धेरै खान्न, मृगले हो कि डुम्सीले हो खाने जाब्रे?
मृग र उसले हो दुम्सी र मृगले।
जाब्रे खाने मृग र डुम्सीले हो। अरू त के
केही छैन गाउँघर भन्ने मात्रै केही छैन तरकारीहरू,
छैन बाबु, पानी आइरह्यो त्यहाँ त जम्मै अलिअलि बोडीहरू हुन्थ्यो, त्यो पनि बोटै मर्या छ।
पानी धेरै भयो, कहिले पानी नपुगेर ऊ छ,
हैरान कहिले पानी धेरै भएर हैरान।
खेततिर भएर पानी पुगेको छैन अझै। हाम्रो अस्ति बल्ल भ्यायो रोपाइ गाउँतिर,
त असारैमा भयो बाबु, नपुग्दे पाकिसक्यो पाकेको
हाम्रो त टाढीतिर बसेको थियो,
त।
हाम्रो त खेत नभएको गरी हाम्रो त आनन्दै, अरूको हाम्रो गाउँलेहरूको टारीमा थियो, टारीमा अलिक पछि भ्यायो।
यता त सबै असारैमा साउनमा त कुनै एउटा दुइटाले रोप्यो क्या हो, नै भने अब
4 गते 4-5 गते पनि थियो, 6-7 गतेसम्म भयो कि रोपाइ हाम्रो।
ए हाम्रो त धेरैले त असारैमा भ्याए, एक घरको थियो क्या हो, जम्मा साउन लाएर सङ्क्रान्तिको दिन मेटेको त नै भने अब पानी सुक्यो भन्छ, रातभरि आउँछ, फेरि पानी पुग्छ, फेरि रोप्छन्, फेरि दुई चार दिन आउन्न, अब पानी पुगेन भन्छन्, फेरि राति आउँछ, फेरि गुवास बेसेरी फेरि रोप्छन्, गरेर रोपेर भ्याए।
यसपालि पानी पुगेछ तपाईँहरूको। अझ यसपालि त छिटो भ्याएको हाम्रोतिर पनि।
के
पोहोर त कहाँ भ्याएको थियो र, पोहोर त साउन 15 पनि भ्याएको थिएन क्या अझै।
असम त रोपे रोप्न त के अरे जम्मै रोपोमा रोग लाग्छ करे।
कुनै के हो रोग लाग्छ भन्थ्यो, पूर्व खोलातिर पनि लागेछ अरे।
मोबाइलमा दिएको थियो गरे, मैले त देखाएको छैन, जम्मै सेतै सेतै खाली खाली देखा छ भन्थ्यो। त्यो गाडीमा गएर औषधि छरेका छन् गरेर तुरिसक्यो, कहाँ हो के निस्कन्छ।
पहिले चाहिँ खायो होला किराकिरीले। अब
हिउँदे धानको त किरा बस्छ, हिउँदे रोप्नेको त्यसैले खान्छ कि खाने असम खाएछ अब सबै किराहरू समय रहेछ कि असम केही छैन। हाम्रो आँप फलेको जम्मै कुहुँदै झर्दै कुहुँदै झरेर पुठाबाट कुहुन्छ झर्दै यस्तो। त्यता थियो कि नै आँप?
हाटतिर त जम्मै अलिअलि थियो अरे, बाँदरलाई मकै खान नदिएको जम्मै आँप झरालदिएर भराल।
ल
अलिअलि भएको आँप पनि जम्मै त्यो खेततिर अलिअलि थियो आँप, यत्रो यत्रो आँप भएको थियो, जम्मै हल्लाएछ र बेसनी आफूले खाएको खायो नखाएको फालिदिएछ।
त्यो बिठिया मुर्दार हो कि त्यो त मकै पनि त खाएको खान्छ, नखाएको च्यातेर फाल्छ, बोकेर हिँड्छ,
अझ फेरि खोस्टा फेरि थुपुक्क राख्ने रहेछ एक ठाउँ, आफूले खाएर खोस्टा भर जम्मा गर्न नपर्ने गरेर थुपुक्क राख्ने रहेछ बिच।
भाँचेर खान्छ। त्यहाँ त खाएको खान्छ, नखाएको त्यो धपाउन गयो भने यस्तो हातमा लिएर दुगुर्छ भयो, रुखमा बसेर च्यात्दै खाँदै गर्छ मुर्दा। यता पनि खाइदियो कति दुई तिन घरको खाइदियो, अहिले छ कि छैन कुनै।
हाम्रो पनि तल बारीको भर जङ्गलको मुखमा छ, त्यसै त कोही ढिला निस्केको कोही पहिला निस्केको, त्यस्तो भएको।
असलको मकै त्यस्तै भयो कि बाबु, कोही यत्रो कोही यत्रो कोही यत्रो।
त्यो मकै घोगा हालेको भएर खाइदियो, रित्तै बुटा छ, घोगा नहालेको बुटा भएर ट्याङ ट्याङ छ त्यत्तिकै हाट बारीमा
ए र यहाँतिर नि आउँछ होला नि।
आउँछ। एक दिन हामीले धपाएको जम्मै उसतिर र यहाँ ऊ के अरे त्यहाँ वन वनमा थियो नजिक नजिक, जम्मै धपाएको त गाउँतिर सट्टै गएछ, हत्ताएछ त्यता पनि।
ल
फेरि हामी बारीतिर कुर्न गयौँ, बारीतिरबाट लखटेको वनतिर, वनतिरबाट लखटेको गाउँतिर छिरेर
ए बरै म त नि बाँदरले पनि जहाँसुकै त दुःख दियो बरै, केही खान पाइन्न अब नकुर्दासम्म।
छैन।
मान्छे हुने जान हुनेको त कुर्छन्, जान्न न त एउटा मान्छे अब घाँस काट्ने हो कि त्यसलाई कुर्न जाने म सक्दिनँ। च्यात्यो के गरेको नि पहिलाको मकै यत्रो यत्रो भएको छ, भर्खर कुरिला बसिएको छ भन्थ्यो कि एक दिन च्यातेछ, अनि फेरि धपाएको फेरि भोलि पोखरातिर गएको छ गरेर भन्थ्यो कि फेरि आएछ गरेर भन्थ्यो। अब त्यताबाट धपाउँदा यता आउँछ, यताबाट धपाउँदा
यहाँबाट लखटे फेरि भोलि पोखरा जान्छ,
मुख हाल्दै यता मुख हाल्दै जान्छ,
कहाँ जान्छ र? हाम्रो पनि त्यही रमाई डाँडा, त्यहाँबाट हामीले हाम्रोतिर आउँछ, हामीले लगटे फेरि
देवनपुरातिर गएको
धरमपानीतिर, त्यहाँबाट फेरि उसतिर गाउँतिर छिर्छ,
के के छ झुक्क्याएर झुक्क्याएर खान्छ।
त्यहाँबाट फेरि चिदीपानीतिर, चिदीपानीबाट फेरि फर्केर त्यहीँ आउँछ। अब यता लखट्यो भने धामतिर जान्छ, धामतिर खासै जान्न। नमस्ते माइजू, कता हिँड्नुभयो नाम्लो बोकेर? कता हिँड्नुभयो नाम्लो बोकेर?
म मिलमा गएर आएको।
ए कहाँ छ र मिल यहाँ अहिले नयाँ मिल, त्यो सानो खाले मिल?
ऊ त्यहाँ माथि छ नि। ठुलै छ।
कहिले आउनु भएको बाबु?
म भयो माइजू आएको 2 हप्ता भयो कि 3 हप्ता भयो, 3 हप्ता भयो क्या आज।
ए यता हिजो आउनुभएको?
कहाँ आउने म बिहान दगुर्दै आएको अघि।
यिनीहरू चमचम लाग्छ त।
बिहान आइसक्नु भएको अहिले? कति छिटो हिँड्नु भएछ त।
म आज ढिला हिँडेको अझै, सुतेछु आज त तरे।
ए
गाडी दिन
दगुरेर हिँड्ने पनि के गाडीमा आउन पऱ्यो र?
हिँडेर जानुभएको?
ल हेर
दगुरेर हिँड्छु। हिजो अस्ति, हिजो त आएन, हिजो पानी पऱ्यो। अस्ति ताउ आइपुग्दाखेरि ताउ देउराली पुगेर फर्केको म
बाबु ल हेर।
ए
यहाँ यता झर्छु भनेको अलि घर आत्तिरी भएर दुगुरे। 1.25 घन्टा भएको थियो कि 1 घन्टा 20 मिनट भएको थियो कुन्नी।
बरे कोलाम भएको र।
आमा सन्चै हुनुहुन्छ होला कि?
सन्चै आमा त सन्चै सन्चो हुँदा बारीतिर हो
मामुले त हुन्छ मिउटेर जात मलाई म त मामुलाङ त त घाँस चाहिँ मलाङ ए हेल हेल जाप मलाई त्यसले नि।
अँ मान्नुहुन्न हो कि भरे?
घर डिया बाच्छा केही पनि छैन। अब राखिदिने कि भनेर सोचेको थिएँ कि अब।
मल हुन्छ बाबु, एउटा के हो बाँधिए आमाले सधैँ घाँस काट्न रहर गर्छ।
अब यसो ठाउँ हेर्दैछु, ठाउँ ठाउँ केचरक्क छ कि प्रशस्त ठाउँ भए पो यो पालम त्यो पालम भनेर तलतिर मासतिर घर केचरक्क छ। कि जानै पर्यो सिरान डाँडा बस्नु, डाँडामा जानु पर्यो बस्नु, न त्यहाँ न बिजुली छ न पानी छ।
रैयामा बनाउने घर पहिलाको घरेडी त छ होला नि कि स्कुलले गफ्याएर।
माथिको घ्याङ्सी पोखरा, घ्याङ्सी पोखरा कोही अलिअलि स्कुलले छोछ, कोही धेरै त छ यता यताको स्कुलले छोएको।
अँ रैया, अँ ग्याङ्सी पोखरा।
ठुलो बाजे फोनमा बोलेर बस्नु, म तलतिर बाजेलाई भेटेर आउँछु है।